पोखरा रुम,
डाइटिङमा
मेरो नास्ता।
पढेको।
Hello
Hello, welcome back to Achta new भ्लगमा स्वागत छ सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ अस्ता न्यू भ्लग। सो म छु पोखरामा। पोखरामा मैले अहिले चाहिँ हामीले क्याब बुक गरेको थियौँ, त्यही भएर म ट्याक्क बस पार्कबाट लेक साइडतिर गइरहेको छु। सो भोलि हामी मर्निङमा चाहिँ लेक साइड घुम्छौँ। सो यही भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हजुरलाई चाहिँ यो रिक्वेस्ट छ, प्लिज। ओके, अब हेरौँ मेरो इन्जोय। सो म गइरहेको छु पोखरा। वाउ, पानी पनि परिरहेछ, मलाई कस्तो रमाइलो पनि भइरहेछ।
हाई पोखरा।
यदि तपाईँहरू आउनुहुन्छ भने यस्तै गरी आउनुहोला, यो मौसममा बेस्ट हुन्छ घुम्नको लागि, राम्रो छ।
म चाहिँ यो भेनस होटलमा बस्छु होइन आज। सो हेरेको छु, यो होटल हो। चाहिँ म पुगिसकेँ होटलमा। सो अब रुम हेर्न जान्छु म। पोखराको भ्यू हेर्दै हेर्नु होला ल। गाइस, म चाहिँ रुम हेर्न जान छु रुम।
सो म भित्र गइरहेको छु, म बत्तीलाई छुइरहेको छु तर पुगिरहेको छैन। यति हुन्छ नि, यति हाईमा छ कि त्यो रुम, म बस्ने रुम कि धेरै टपमा छ। यति सिँढी हिँड्नु परिरहेछ, मलाई थकाइ लाग्छ। म ऐना पनि हेरिरहेको छु, कस्तो मेरो पुरै भुत्निका जस्तो अनुहार भइरहेछ, काली काली भइरहेको छु। सो गएँ माथि, फेरि अझ यहाँभन्दा पनि फेरि माथि जानुपर्छ। कति माथि हो, माथि हो, माथि हो, मलाई लास्ट थकाइ लागिरहेछ, के गर्नु। अझ यो भन्दा नि माथि जानुपर्छ, मलाई लास्ट थकाइ लाग्यो। अब चाहिँ आए जस्तो छ है रुम, अब चाहिँ आइरहेछ। अझ पनि आएन। My God, म त थाकेरै मर्छु। अब आउनु सक्छ सायद। अब आयो, अब आयो, फाइनल्ली अब पुगेँ म रुममा। अब हेरौँ कस्तो छ रुम। रुम देखाइराख्नु भएको छ दाइ, होटलवाला दाइ।
यो रुम चाहिँ हो,
रुम चाहिँ राम्रो छ, एसी पनि छ, टिभी छ, ऐना छ। सो मेरो लागि चाहिँ पर्फेक्ट छ, सोफा पनि छ, म चाहिँ मेकअप गर्नको लागि पनि पर्फेक्ट छ।
कस्तो लाग्यो रुम?
सो मलाई चाहिँ रुम मन पर्यो, म ढल्छु। मन परेर म सुतिरहेको छु। म फ्रेस भएर खाना खान जान्छु, अब फ्रेस भइरहेको छु। सो आयो खाना, खाना पनि मिठो। गुड मर्निङ है, बिहान भइसक्यो। सो मेरो ब्रेकफास्ट आइसक्यो, मेरो साथीको र मेरो। साथीहरू, अब चाहिँ म नास्ता खाएर सो अब मेकअप गर्न सुरु गर्छु, किनकि मलाई फेवाताल जानु छ घुम्नको लागि। सो म रेडी भइरहेको छु। हेर्नुहोस् म के के लाउँछु। त्यति धेरै मेकअप त गर्दिनँ म, सिम्पल मेकअप गर्छु। हेर्नुहोस् है म के के गर्छु। तर म चाहिँ त्यति धेरै मेकअप गर्ने होइन, थोरै गर्छु।
म चाहिँ अलिकति मेकअप गर्छु। सो नर्मल मेकअप हो, तेल लगाएँ, त्यसपछि चाहिँ अब यो मस्करा लाउँछु थोरै। सो मैले मस्करा पनि लगाइसकेँ, त्यसपछि पालो लिपस्टिक, सनस्क्रिन।
हजुरलाई पोखराको मर्निङ भ्यू देखाउँछु है। हेर्नुहोस्, मेरो रुमबाट यस्तै देखिन्छ मर्निङ भ्यू। मर्निङ भ्यू, wow, कति दामी छ मर्निङ भ्यू। हेर्नुहोस्, पोखराको मर्निङ भ्यू यस्तो छ, यति राम्रो छ। मलाई चाहिँ लास्टै मन पर्यो पोखरा। हजुरहरूले चाहिँ अब म चाहिँ पोखरा जानलाई लुगा लगाउँछु। सो मेरो ड्रेस हेर्नुहोस्, मेरो ड्रेस लगाउँछु म, यो ड्रेस लगाउँछु, कस्तो छ हेर्नु होला।
यो लाउँछु।
सो मलाई चाहिँ लास्ट मनपर्छ यो ड्रेस, मन परेर किनेको।
बराबर ल है।
हेर्नुहोस् ल कस्तो छ, म अब यसलाई ट्राई गर्छु ल, कस्तो छ प्रतिक्रिया दिनु होला साथीहरू।
अब यो लुगा लाउँछु म। त्यो
फाइनल्ली मैले ड्रेस लगाइसकेँ, कस्तो भएको छ हेर्नुहोस्। मलाई चाहिँ कस्तो भएको छ हेर्न सक्नुहुन्छ है। सो मलाई अर्कै भइरहेछ।
भइसक्यो भने पोखरा पुगेको होला।
सो म अब चाहिँ क्याप पनि लगाएँ। मैले क्याप चाहिँ यो मुस्ताङबाट किनेर ल्याएको थिएँ।
सो म लेक साइड जान रेडी भइसकेँ।
कस्तो भएको छ हेर्नुहोस्, म्याचिङ भयो कि नै, म्याचिङ भयो नि। सो मलाई आफै हाँसो लागिरहेछ।
यता आउनु त, हिँड त,
सो मलाई भएको छ कि नै, अब जुत्ता पनि लगाउँछु एकछिनमा।
बाहिर जा, जाउँ न त्यो खोलेर।
सो म बाहिर जान्छु, बाहिरको नजारा हेर्छु। म चाहिँ यहाँ रिसाइरहेको छु किनकि खै के लुगा खसिरहेछ तल। सो म अब बाहिर जान्छु, भित्र जान्छु, भित्र रुममा आइसकेँ जहाँ चाहिँ। सो अब रेडी भएर म जान्छु ल। सो म रेडी भएँ, अब ब्याग, मोबाइल फोन, चस्मा लगेर गइरहेको छु लेक साइड। हो, हजुरहरू पनि हेर्नुहोला। सो म लागेँ ल, अब डोर ओपन गरिसकेपछि म जान्छु। म कस्तो भएको छु, क्युट भएको छु नि।
म चाहिँ जान लाग्छु फेवाताल।
ल।
म पुग्न लागिसकेँ फेवाताल। सो म यो गेट छिरिरहेको छु।
सक्नुहुन्छ फेवाताल।
हेर्नुहोस्, म गइरहेको छु पोखराको मेन गेटमा। उता छ होइन, उता हिँड्नुपर्छ, धेरै हिँड्नुपर्छ।
अनि म चाहिँ अहिले जान्छु घुम्न अब
यो पुरै गोलो छ नि त पोखरी फेवाताल। सो म गइरहेको छु उता।
गरेर
हामी जाने उता मन्दिरमा, उता उता त पारी छ मन्दिर, त्यो मन्दिरमा जाने हो। सो हामी यहाँबाट घुमी घुमी जान लाग्छौँ, म घुमी घुमी जान लाग्छु। के गर्नु, कस्तो रमाइलो छ तर शान्त छ, एकान्त ठाउँ। सो मलाई चाहिँ यति धेरै ह्याप्पी भइरहेछ मेरो मन, एकान्त होइन महसुस, हावा अनि फेवातालको के भन्छ त्यो उ गर्दै म रमाइरहेको छु।
घुमेर टाइम नै भ्याउँदैन होइन।
हेर्नुहोस् होइन, हजुरहरू पनि आउनु होला पक्कै यो ठाउँमा, यति धेरै रमाइलो छ नेपाल पोखरा।
सो गाइज, यो फेवाताल म आज यहाँ आएको छु घुम्नलाई। कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति रमाइलो छ होइन यहाँ, सुकुन आनन्द भइरहेछ। सो तपाईँहरू आउनु भएको छ कि नै? आउनु भएको छ भने पनि भिडियो हेरिदिनु होला, नआएको पनि यो भिडियोबाट मनोरञ्जन लिनु होला। कस्तो राम्रो छ।
हेर्नुहोस् फेवाताल, यो चाहिँ डुङ्गाहरू हो, हेर्न सक्नुहुन्छ डुङ्गा। यो डुङ्गामा चाहिँ हामी अहिले एकछिनमा चढ्ने हो।
मेरो।
हामी उतै गइरहेको छौँ। म चाहिँ
वाउ, सो ब्युटिफुल, कति राम्रो छ हेर्नुहोस् है, यति राम्रो छ। मलाई त हुन्छ नि फिल्महरूमा देखाएको हुन्छ नि सिनहरू सेम त्यस्तै छ। अरूको त एडिट गरेको हुनसक्छ, यहाँ चाहिँ रियल हो। यो रियल आँखाले देखिरहेको छु म। सो त्यही भएर भिडियो भ्लग पनि बनाइरहेको छु, हजुर पनि हेर्नुहोस् कति राम्रो छ फुल। अब यो ठाउँबाट चाहिँ हामी फोटो खिच्छौँ, म चाहिँ फोटो खिच्छु हेर्नुहोस्। यहाँ अरू पनि खिचिराख्नु भएको छ। वाउ, कस्तो रमाइलो छ हेर्नुहोस् है। फेवाताल यस्तो हुनुपर्छ, यति रमाइलो चाहिँ हुनुपर्छ कि ठाउँ घुम्न गएपछि। यहाँ चाहिँ आर्मीहरू तालिम पनि गरिराख्नु भएको रहेछ। म चाहिँ एकचोटि भिडियो क्लिप गरिदिएको है, यसरी गर्नु हुँदो रहेछ। कठिन हो, म त सक्ने थिएन।
गाइज अब चाहिँ हामी पार जान्छु, पुरै डुङ्गामा चढ्दै। हजुरहरू हेर्नुहुन्छ हामी मेन गेटमा पुग्न लाग्छौँ। हामी चाहिँ त्यो मन्दिरमा जाने हो अहिले, यो मन्दिरमा अहिले डुङ्गामा जान्छु। सो कस्तो लाग्यो फेवाताल हेर्न सक्नुहुन्छ? हुन्छ। आज म छु फेवातालमा, सो इन्जोय लिन सक्नुहुन्छ। म चाहिँ इन्जोय लगिरहेको छु, यति रमाइलो छ, हेर्न सक्नुहुन्छ, मस्त छ। डुङ्गा तर्ने हो अब हाम्रो डुङ्गा तर्नुलाई रेडी भइसकेको छु। हामी डुङ्गा तर्न लागि रेडी भइसकेँ।
म लगाइरहेको छु ज्याकेट, डुङ्गा तर्नुको लागि ज्याकेट लगाउँछु। हेर्नुहोस् होइन, ज्याकेट लगाइरहेको छु। अब ज्याकेट लगाएर हामी चाहिँ सर डुङ्गामा चढ्ने।
ल
म चाहिँ पूजा गर्नको लागि सामान लिइसकेँ, रेडी भइसकेँ।
पैसा।
पैसा आउँछ दिनु।
पूजा गर्न जाने पैसा नदिने
पैसा छैन।
त। यसमा
अब चाहिँ यो डुङ्गा चल्छ। अब डुङ्गा चलेर सर जान्छु एकैछिनमा। कस्तो रमाइलो भइरहेछ, गर्मी पनि उति भइरहेछ। मलाई कस्तो रमाइलो भइरहेछ, डुङ्गा तारिरहेछ। हजुर पनि यस्तो इन्जोय लिन लागि आउनु होला है, यस्तो रमाइलो छ। सरर सरर डुङ्गा चले सरर। डुङ्गामा चढेर वारी पुगिसकेँ। म अब जान्छु मन्दिरमा पूजा गर्न। यहाँनिर नजिकै मन्दिर छ, हेर्नुहोस्। ती तालबाराही मन्दिर, मन्दिरको नाम चाहिँ पोखराको फेवातालको बिचमा छ। हजुरहरूले चाहिँ देख्नु भएको होला, नदेखेको साथीहरूलाई चाहिँ भनिरहेको छु म। अब यहाँ चाहिँ मन्दिर छ। यो मन्दिर पुरानो पहिलेको मन्दिर चाहिँ अलि उ गरेर रहेछ, अनि आजकल चाहिँ यता गर्नुहुँदो रहेछ पूजा, के गर्दा रहेछन्। सो म यहाँ जुत्ता खोल्छु। अब जुत्ता खोलेर
हामी चङ्खापुर बिहेर आएको। ए निशा, निशा म पारी गएँ खाना।
असो त लाउने होला नि,
यसरी राख्नु।
पाती साथी लाने होला।
पाती साथी लाने हो। हजुर, आज कहाँ आखिरी हो त नि? भोलि आउनुहुन्छ कि नि तपाईँ?
त हिँड्न।
त्यो छैन कि त्यहाँ त ऊ आइसक्यो त, त्यो छैन ऊ आइसक्यो त्यहाँ बस्ने ठाउँ।
हँ? ए उतातिर छ कि?
यहाँ परेवाहरू पनि छन्, रमाइलो भइरहेछ। म परेवाहरूलाई उडाइरहेको छु, मान्दैन भनेको। अब यता साइड हेर्नु, वाउ नजारा भनेको यो हेर्नुहोस्, हेर्नुहोस् जन्नत, नेपालको प्लेस, नेपाल ब्युटिफुल ठाउँ हो। त्यहाँमाथि पोखरा हेर्नुहोस्, यति रमाइलो छ।
हेर्नुहोस् यति रमाइलो छ। अब के भन्नु, म बयानै गर्न सक्दिनँ। यो भिडियोमा जति क्याप्चर गर्न सकिन्छ मैले गरेँ। हजुरहरू हेर्नुहोस्, हजुरहरूको लागि चाहिँ म यहाँ पुगेको हो है। अडियन्सको लागि, साथीहरू, तपाईँहरू सबै मेरो सब्सक्राइबर, मेरो फ्यानहरूको लागि चाहिँ म यहाँ पुगेँ हो। हजुरहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अझै पनि म यस्तो
फाइनल्ली गाइज अब म पोखरा फेवाताल घुमेर फर्किन लागेको। सो कस्तो लाग्यो हजुरहरूलाई? सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला। गाइज अब फाइनल्ली म घर जान लागेको, धनगढी जान लागेको। म अब पोखराबाट हाम्रो ट्रेकिङ सकेर म घर जान लाग्छु सिधै। सो बाई बाई पोखरा। म बस तक जान लाग्छु पोखराको, पोखरा to Dhangadhi. So thank you so much everyone.